91 वर्षीय तरुण उपन्यासकार मोहनविक्रम सिंह।
नाममा परिवर्तन हुन सक्छ, जस्तो कैयौँ काल्पनिक पात्रहरू हामीले लिएका छौँ।
र यो मेरो जिन्दगीको एउटा एकदम महत्त्वपूर्ण र मेरो
मोहनविक्रम सिंह साँच्चीकै युग जन्माउने व्यक्तित्व हुनुहुन्छ। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण, मैले यहाँ एक एक गरेर नाम लिन असमर्थ भए। सम्पूर्ण अतिथिगण, यस कार्यक्रमको शोभा बढाइदिनको निम्ति विभिन्न साहित्यिक सङ्घ सङ्गठनबाट पाल्नुभएका नेतृत्वगण, यस क्याम्पसमा प्राध्यापनरत सम्पूर्ण प्राध्यापकज्यूहरू र उपस्थित यस कार्यक्रमलाई शोभा बढाउन साहित्य अनुरागी विद्यार्थी अनुजहरू, हामी यो हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान पश्चिमी क्षेत्रमा एउटा चर्चायोग्य साहित्यिक संस्था हो भन्ने कुरामा यहाँहरू सबैलाई जगजाहेर छ। यस हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले विगत लामो समयदेखि विभिन्न पुस्तकमाथि चर्चा परिचर्चा गरिरहेको थियो, तर आज एउटा यस्तो पुस्तकको परिचर्चा गर्दैछ, साँच्चीकै यो एउटा ऐतिहासिक पुस्तक हो। एक त हाम्रो उद्घोषकज्यूले भने चाहिँ हामी आज दुईवटा पुस्तकको बारेमा चर्चा गर्दैछौँ, एउटा पुस्तक कामरेड जलजला र एउटा पुस्तक कामरेड जलजलाका लेखक। यो विश्वले दुई थरीका मान्छेहरूको प्रतिभाको जन्म गरेको हुन्छ, एउटा युगले जन्माएको व्यक्ति, एउटा युग जन्माउने व्यक्ति। नेपाल आमाले पनि त्यस्ता युग जन्माउने व्यक्तित्वको जन्म दिनुभएको छ। हामी बहुआयामिक व्यक्तित्व ईश्वर प्रसाद कोइरालालाई सम्झन सक्छौँ, त्यसै गरी मोहन वैद्य किरणलाई सम्झिन सक्छौँ। त्यस्तै एकाध युग जन्माउने व्यक्तित्व आदरणीय मोहनविक्रम सिंह साँच्चीकै युग जन्माउने व्यक्तित्व हुनुहुन्छ। प्युठान झिमरुक 5 ओखरकोटमा विक्रम सम्वत 1992मा जन्मनुभएका, नेपाली राजनीतिमा र नेपाली समाजको प्रगति रूपान्तरणमा उहाँको अहोरात्र खटाई हामी सबैका निम्ति अनुकरणीय छ। र उहाँले लेख्नुभएको कामरेड जलजला नेपाली साहित्यको उपन्यास क्षेत्रमा आयामगत आकारगत हिसाबले सबैभन्दा ठुलो उपन्यास हो। 1320 पृष्ठमा रचित उक्त उपन्यास साँच्चीकै भित्र के छ यसपछिको विमर्शमा पक्कै आउनेछ। यद्यपि 23 वर्षको लामो सङ्घर्ष, यो उपन्यास लेख्नको निम्ति 23 वर्ष लागेको कुरा स्वयं लेखकले उद्घोष गर्नुभएको छ। यो उपन्यास उहाँको जीवनमा र उहाँले भोगेका कुराहरूमा विशेष त अलि बढी सत्य घटनामा आधारित छ भन्ने कुरा हामीले पढेका छौँ। र अर्को कुरा, यो उपन्यासमा साँच्चीकै एउटा धुल राशिदेखि ब्रह्माण्ड परिचालन गरेर यो भूमण्डल गरेको एउटा विश्व दर्शन छ। हामी कैयौँ परिचर्चामा सुन्ने गर्छौँ यो उपन्यास यो अधुरो प्रेम, यो नितान्त प्रेमको दृष्टिकोणले लेखेको रचना नभएर यहाँ आन्दोलन साँच्चीकै समाज परिवर्तनको निम्ति एउटा मान्छेले के गर्न सक्छ एउटा दर्शन पेश गरेको उपन्यास हो कामरेड जलजला। त्यसकारण हामीले आज यो कामरेड जलजलामाथि विमर्श गर्न पाउँदा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान साँच्चीकै गौरवान्वित बनेको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने यस पुस्तकको बारेमा टिप्पणीकार, सहजकर्ता र स्वयं लेखकले व्यक्त गर्नुहुनेछ। यद्यपि यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर टाढा टाढाबाट पाल्नुभएका र तपाईँहरू सम्पूर्ण हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर हाम्रो शिरमाथि साँच्चीकै हामीलाई हाम्रो निमन्त्रणालाई शिरोपर गरेर पाल्नुभएका सम्पूर्ण अतिथिगण, विभिन्न साहित्यिक सङ्घ सङ्गठनबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, पत्रकार महोदयहरू, यस कार्यक्रममा पाल्नुभएका यस क्याम्पसका सम्पूर्ण प्राध्यापकज्यूहरू, साहित्य अनुरागी विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्णलाई हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान र यस कार्यक्रमको तर्फबाट स्वागत गर्दै मेरो स्वागत मन्तव्य यति टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अन्तर्संवाद हुन गइरहेको प्रथम कार्यक्रम रहेको छ। हामी यस विषयमा अत्यन्त गौरवान्वित महसुस गर्दछौँ र म अब जान चाहन्छु आजको विशेष आकर्षण अन्तर्संवाद बहसमा कामरेड जलजला र मोहनविक्रम सिंहको अन्तर्संवादमा अब हामी गइरहेका छौँ। र यस अन्तर्संवाद कार्यक्रमको लागि म पूर्णिमा साहित्य प्रतिष्ठानका सल्लाहकार र आजको कार्यक्रमको सहजकर्ता आदरणीय सागर गैरीज्यूलाई म अगाडि लिन चाहन्छु। यस कार्यक्रमका।
टिप्पणीकर्ता धैर्यञ्जन पिटरजीबाट हामी त्यस पछाडि उहाँका टिप्पणीहरू बारेमा पनि हामी छलफल गर्नेछौँ। कृपया धैर्यतापूर्वक बसिदिनु होला।
दिनभरि कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। अब समय हामीसँग एकदमै कम छ र यो उपन्यास सबैको लागि एकदमै एउटा ज्ञानवर्धक छ र सबैले पढ्नुपर्छ। यो पढ्नुभयो भने तपाईँलाई अरू 100, 200, 300, 500 पेजका उपन्यास या कुनै पनि किताब पढ्नलाई कति पनि झर्को लाग्दैन। म फेरि यसमा उपन्यासतिर नै केन्द्रित रहेँ र यहाँले यो भनिदिनु होला, कामरेड जलजलामा अजित नै मोहनविक्रम हुन् भन्ने किन खुलाउनु भएन? र अर्को कुरा, जलजला उपन्यासको केन्द्रमा छिन्, उनीसँग जोडिएको कथा अधुरो छ। प्रेमलाई अर्को प्रेमले प्रतिस्थापन गर्न सक्छ र?
यो उपन्यास यति कल्पनाको उच्च उडानमा गएको छ, अन्तरिक्षसम्म पुग्छ। त्योभन्दा बाहिर अहिले जुन विश्वको विषयमा हामीलाई ज्ञान भएको छ, त्योभन्दा बाहिर पनि कैयौँ अज्ञात असङ्ख्य विश्वहरू हुन सक्छन्। कल्पना त्यो त्यहाँ त्यति माथिसम्म पुगेको छ। अर्को यो उपन्यास जीवनसित पनि जोडेको छ, वास्तविकतासित पनि जोडेको छ। जस्तो उपन्यासलाई देख्नुहुन्छ, हामीले कैयौँ वास्तविक पात्रहरूलाई पनि लिएका छौँ। जस्तो निर्मला लामा, टेकलाल केसीहरू, कुमाउँका सुन्दरलाल बहुगुणाहरू, सरला बहुनहरू, यसै जीवनका वास्तविकताहरूलाई पनि यसले चाहिँ बढीभन्दा बढी प्रस्तुत प्रयत्न गरेको छ। कैयौँ प्रकार त्यस प्रकारका पात्रहरू नाममा परिवर्तन हुन सक्छ। जस्तो कैयौँ काल्पनिक पात्रहरू पनि हामी लिएका छौँ। चरणसिंह गढवाली वास्तविक पात्र हुन्, कामरेड गढवाली काल्पनिक पात्र हुन्। त काल्पनिक भए पनि त्यहाँको गढवालको जो कम्युनिस्ट आन्दोलन हो त्यो वास्तविक हो, उसले त्यसको प्रस्तुत गर्छ। जस्तो कि चरणसिंह गढवाली पलायन भएर ठुलो क्रान्तिकारी हुन् उनी, त पलायन हुन्छन्, के अरे सिद्धान्तमा उनीहरू स्पष्ट हुँदैनन्, त्यस कारण उनीहरूको पलायन हुन्छन्। गढवाली लगातार बढिरहन्छन् संसदबाट। यसै जीवनका वास्तविकताहरू नाम उनीहरूको बेलबेल हुन सक्छन्। जीवनका वास्तविकताहरूका आधारलाई यो उपन्यासले प्रस्तुत गर्ने प्रयत्न गरेको छ र हामी सबैको कम्युनिस्ट आन्दोलन सम्बन्धित जो छन् त्यसलाई चाहिँ हामीले त्यसले प्रस्तुत गर्ने प्रयत्न गरेको छ।
पूर्णिमा साहित्य प्रतिष्ठानले कामरेड मोहनविक्रम सिंहसँग अन्तर्संवाद गर्दैछ भन्दा धेरैलाई एकदम अचम्म लागिरहेको थियो, पत्याउनु भएको थिएन र यहाँसँग यति गहकिलो संवाद गर्न पाइयो र यो मेरो जिन्दगीको एउटा एकदम महत्त्वपूर्ण र मेरो जीवनभरि यो स्मृतिमा रहिरहनेछ। म आफूलाई यसको लागि एकदम गौरव अनुभूति गर्दछु र यहाँले एकदम महत्त्वपूर्ण कुराहरू बताउनु भयो कामरेड जलजलाको बारेमा र आगामी तपाईँका किताबहरू के के प्रकाशित हुँदैछन् त्यति।
मेरा सोचाइहरू धेरै छन्, किनभने किताबहरू प्रकाशन सम्बन्धी विषयमा पनि अहिले त मैले भने यो उपन्यासको त्यो दार्शनिक पक्ष, वैज्ञानिक पक्षलाई मात्र लिएर एउटा बेली किताब छापार्ने मेरो योजना छ। 200-300 पेजको किताब होला, त्यसलाई 4-6 महिना मलाई लाग्ला, त्यसको लागि मेरो त्यो सोचाइ छ। त्यो बाहेक यो महिना अर्को सालको प्रारम्भसम्ममा मेरो आत्मकथा आत्मवृत्तान्त बाहिर आउँदैछ। तर त्यो उपन्यास, त्यो कथा मैले आफै लेखेको होइन, म उपन्यासमा लाग्नु पर्यो, मैले लेख्ने समय पाइनँ। जो घोष राइटरहरू हुनुहुन्छ डाक्टर बालचन्द्र, उहाँले त्यो मेरो ऊ तयार पारिसक्नु भएको छ। अब त्यसलाई उहाँले तयार पार्नुभएको छ, मेरो आत्मकथा हो। जस्तो तपाईँलाई थाहा छ, कोही घोष राइटरहरूले त्यस प्रकारको किताब छ, मेरो पनि तयार पार्नुभएको छ। तर त्यसलाई मेरो नामबाट जाने भएको हुनाले 2-3 महिना त्यसलाई मैले दोहोऱ्याएर हेर्नुपर्छ। त्यो चाहिँ मैले त्यो यसपछि दोस्रो नम्बरमा त्यो छ। त्यसपछि अर्को मेरो योजना आफ्ना सङ्ग्रहित पुस्तकहरू हो, सङ्ग्रहित जो पुस्तकहरू छन्, लेखहरू छन्, त्यसलाई 30 भोलममा तयार पार्ने मेरो योजना छ। ती करिब करिब तयार छन्। त्यसको साधनको आवश्यकता छ, त्यो साधन मैले जुटाउन कोसिस गर्दैछु।
त्यस कारण 30 भोलुममा ती सबै लेखहरू, पुस्तकहरू सबैलाई त्यो सामेल गर्ने मैले प्रयत्न गरेको छु। त्यो भएर अलिकति कतिपय लेखहरूका सङ्कलनहरू पनि निकाल्ने योजना छ। त्यसको बाहेक डाक्टर बालचन्द्र मिश्रले सम्पादन गरेर मेरो आत्मकथा लेखिसकेपछि त्यसको साथमा मैले अर्को दुईवटा किताब लेख्ने योजना बनाएको छु। जसको पहिले मैले युद्धहरूमा आएका थिएँ संक्षिप्त संस्मरणहरू, त्यसलाई अलिक विस्तृत रूपमा संक्षिप्त संस्मरणै एउटा लेख्ने विचार गरेको छु। अर्को एउटा मैले अर्को योजना हो आत्मविश्लेषण भन्ने एउटा किताबको तयारी गर्दैछु। बालचन्द्रले चाहिँ मेरो आत्मवृत्तान्त लेख्नुभएको छ। समग्र जीवनको विषयमा विश्लेषण गरेर, किन मेरो जीवन भनेको व्यक्ति जीवन मात्र होइन, पार्टीसँग जोडिएको छ, देशको आन्दोलनसित जोडिएको छ, देशको राजनीतिसँग जोडिएको छ, ती सबै पक्षको विश्लेषणात्मक रूपले एउटा अर्को किताब तयार पार्ने कोसिस गरेको छु। यसै मेरा कतिपय योजनाहरू छन्। अब हेरौँ आयुले कति साथ दिन्छ, आर्थिक साधनहरूले कति साथ दिन्छन्, त्यसमाथि निर्भर गर्ने कुरा हो।
एकदमै हामीले ती किताबहरू पढ्नेछौँ। हवस् त, यो कार्यक्रममा यहाँहरूको एकदमै उत्साहपूर्वक सहभागिता भयो। म यहाँहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
45-50 मिनट सहजकर्ता सागर गैरीज्यूबाट आजको बहस सुन्यौँ। 90 वर्षको उमेरमा पनि यो धारा प्रवाह विचार र धारा प्रवाह यो मन्तव्यको लागि हामी उहाँलाई अत्यन्त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो जलजला र मोहनविक्रम सिंहको कार्यक्रममा आफ्नो टिप्पणी राखिदिनको निम्ति म वरिष्ठ साहित्यकार नरेन्द्र पिटरज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
नमस्ते। मैले धेरै कुरा बोल्नुपर्ने हुन्छ। प्रश्न छन्, जिज्ञासा छन्, धेरै अनुत्तरित कौतूहलता पनि छन्। कार्यक्रमलाई युवाहरूले सुनिराख्नु भएको छ। कसरी युवामा कुन घट्टको पानी खाएर मोहनविक्रम सिंहले कुन मूलको कुन घट्टको पिठो खायो, कुन घट्टको पिठो खायो, कुन मूलको पानी खायो। एक युवामा भुटभुटी चलेर 91 वर्षको तरुण हुँदै अझ भविष्यको पनि प्रोग्राम राख्दैछ। जिन्दगी एकचोटि युवाहरूले गम्भीर तरिकाले मान्छे किन भुटुटीमा जान्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण चिज हो। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, सहभागी मित्रजनहरू, यो संवेदनशील हल हो। मैले केही कुरा केही सेन्सरहीन तरिकाले राख्नुपर्ने हुन्छ, म राख्नेछु। मेरो यो टिप्पणीकार म बन्ने हैसियत छैन। मेरो गुरुकुलको श्रेष्ठ आचार्य यहाँ हुनुहुन्छ, उहाँलाई मैले स्यालुट गर्दै मेरा जिज्ञासा हुनेछन्, बुझाइमा मेरा अस्पष्टता हुनेछन्। मैले दुईटा मान्छे मेरा सामनेमा देखिरहेको छु। एउटा मेरो गुरुकुलको प्रमुख आचार्य श्रेष्ठ कुलाधिपति 91 वर्षीय तरुण, अर्को तरिकाले उपन्यासकार मोहनविक्रम सिंह। राजनीति अत्यन्तै क्रूर हुन्छ र त्यहाँ आक्रमण र आलोचनाको माग गर्दछ। त्यस बेला म कतै बिचल्लिएर केही प्रश्नहरू राखेँ भने मेरा कुलाधिपतिले अन्यथा सोच्नुहुने छैन। अर्को प्रश्न, म किताबमाथि केन्द्रित हुनेछु। किताब राजनीति, दर्शन, कल्पना, लेखन।